त्यो जङ्गल राखेर केही फाइदा पनि छैन पनि। अब फाइदा त छ, तर अब चराको लागि चाहिँ वरिपरि चाहिँ त्यही इम्पोर्टेन्ट चाहिँ त्यही देखेँ मैले, किनभने बर्डहरू बिस्तारै बिस्तारै चर्नु चाहिँ त्यो टिकटिके भन्ने चरा देखेको होला, टिक टिक टिक। ए, यहीँ अगाडि रहेछ, क्यामेरा राम्रो नभएर। यहाँनिर हेर्नु सक्नु, जुम मेरो त्यस्तो राम्रो छैन, के भएको छ, यहाँनिर छ। ए, हुन त 20x सम्म इजिली जान्छ कि, तर अब ब्लर भन्ने। यो चाहिँ बिहान देखिन्छ यो चरा चाहिँ, टिकटिके। यो चराहरू पनि अहिले चाहिँ त एकदमै कम्ती देख्दैन प्रायः जस्तो। अब त्यो हरिणी भन्ने हरियो कलरको चराहरू। त्यही कारण अब के भन्छ, वरिपरि चाहिँ त्यही कारण अब जङ्गल मात्रै नराखेर यस्तो जङ्गलहरू मात्रै जस्तै, बर्ड वाचिङको लागि पनि एकदमै के भन्छ, अब त्यो रातो खालको फुलहरू, घुर्पिस, प्रायः मान्छेले देखेकै हो त्यो घुर्पिसहरू, होइन। त्यो चाहिँ बर्ड वाचिङको लागि एकदमै इम्पोर्टेन्ट रहेछ। त्यो चाहिँ अब वरिपरि रोपेको छ भने चाहिँ अब चराहरू अब बिहानै बेलुका र अब तिनीहरूलाई अब जङ्गलमा एउटा सानो पानीहरू खाने राखिदियो भने अब चराहरू चाहिँ अब यस्तो बेसी आउँदो रहेछ। अब उनीहरूलाई पनि याद हुँदो रहेछ, त्यो चाहिँ एउटा प्लेसेस हो उनीहरूको लागि, जहाँनिर चाहिँ उनीहरूलाई फुड पनि प्रोभाइडेड छ, वाटर पनि प्रोभाइडेड छ। अलिअलि चाहिँ देख्छु, अहिले घुर्पिसहरू पनि त्यस्तो देख्दिनँ। यहाँ माथि पनि त्यही ठुल्ठुलो जङ्गलहरू छ, त्यो जङ्गल राखेर केही फाइदा पनि छैन पनि। अब फाइदा त छ, तर अब चराको लागि चाहिँ वरिपरि चाहिँ त्यही इम्पोर्टेन्ट चाहिँ त्यही देखेँ मैले, किनभने बर्डहरू बिस्तारै बिस्तारै धेरै हराउँदै जाँदैछ। किनभने अब डे बाई डे अब त्यो इन्क्रिजिङ के भनौँ डेटाहरूको कारणले गर्दाखेरि, अब day by day upgrade version of के भनौँ नेटवर्किङले गर्दाखेरि, होइन, अहिले प्रायः अब जग्गामा 5G नै छ, यहीँ पनि 5G नै छ, जस्तो रिमोट जग्गा भए पनि। त्यसले गर्दा त्यसको अब रेजहरूले गर्दाखेरि, होइन, हार्मफुल छ तिनीहरूलाई, अब एकदमै तिनीहरूलाई अब एकदमै असर छ, डेन्जर छ। त्यसलाई चाहिँ अब के गर्नुपर्ने, अब 21st सेन्चुरीमा अब हामीलाई पनि चाहिइ नै रहेको छ नेटवर्किङको सबै कुरा। अब त्यसलाई अल्टरनेटिभ केही सोच्नुपर्छ सबैजना मिलेर है, त्यही भन्छु।